नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल
हजुर, यो हो गोलमाल।
गोलमाल।
धने, आजबाट त हामी श्रीमान श्रीमती भयौँ है।
भयो नि म्याकुरी।
आज म धेरै खुसी छु। I love you Dhanu.
I love you too Khuili.
ओइ धने, तँलाई मैले मेरो श्रीमती चुप्पा चुप्पा गरेर ल्याइदिएको हो, हँ? तेरो र खुइलीको जोडी त्यो बिहे गर्दा के राम्रो देखिन्छ भने थियो, त कल्पनामै डुबिस होइन? अनि तिमी चाहिँ के भएको नि, हँ? उसले चुप्पा चुप्पा गरेर चुप्पा लगाएर बसेको थियौ त, मजा मान्यो कि क्या हो?
म त हजुरकै साथी हो भनेर चुप्पो लाएर बसेको नि।
ल, मेरो साथी भनेर चुप्पा लगाएर बसेर हुन्छ? यस्ता साथी त मेरो त हजारजना छन्, हजारजनालाई चुप्पा गर्न दिन्छौ तिमी अनि?
कमलो मन छ भन्नै सक्दिनँ।
राम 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 राम। एक दुई महिनापछि विदेश जाउँला भनेको बुढीको यति साह्रो कमालो मन छ, के गयो होला र विदेश? घर हिँड, घर हिँड, हिँड।
म्याकुरी, श्रीमती चाहिँ साह्रै कमला मनको बेगर रहेछ यसले। अँ साँच्ची सुन त पुष्कर,
किन के भयो?
कस्तो प्यास लागिरहेको थियो यार, तेरै घरमा गएर पानी खानुपर्छ कि क्या हो कि कसो म्याकुरी?
भइहाल्छ नि।
के का भइहाल्छ नि, तँलाई पानी प्यास लाग्यो होइन? ल भाइ, यो 50 रुपियाँ लिएर जा, एक जार पानी किन, अनि खाए नि खा, नुहाए नि नुहा, तर प्लिज मेरो घरमा चाहिँ नआइज। ओइ, त घर हिँडिहाल त।
म्याकुरी 50 रुपियाँ दिएर गयो त, के गर्ने होला यो पैसा अब? दाइ पानीपुरी हो?
हजुर।
50 रुपियाँ खाइदिउँ नि त त्यसो भए।
ल हजुर, भइहाल्छ नि।
अनि दाजु यसपालि तिज कस्तो भयो त तपाईँको?
सबै कुरा गर्नुहोस् तर तिजको कुरा नगर्नुहोस्, नत्र मुख भत्काइदिन्छु तपाईँको म।
म्याकुरी तिजको दिन श्रीमतीलाई धोबे धुलाई हान्ने कि क्या हो? किन तिजको कुरा नगर्न?
किन कुरा गर्नु तिजको? तिजको दिन दिदीबहिनीहरूले व्रत बस्नाले मेरो एक रुपियाँ पनि व्यापार भएन, अनि रिस उठ्दैन त? त्यो दिनमा म त कङ्गालै भएँ नि हजुर।
म्याकुरी व्रतको दिनमा पानीपुरी बेचेपछि कङ्गाल नभएर के करोडपति भइन्छ त म्याकुरी? कुरा सुन्दा पनि दुई थप्पड हानिदिनु जस्तो। यो मान्छेको उमेर बढ्दै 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 गएपछि बुद्धि घट्दै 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 आउँछ कि क्या हो? अघिसम्म पानीपुरी खान मन लागिरहेको थियो, अब खानै मन लागेन म्याकुरी कुरो सुनेर।
त्यस्तो नभनिलिनुहोस् न हजुर, पानीपुरी खानुहोस् न हजुर, अहिलेसम्म बहनी भएकै छैन।
होइन, यो सेकेन्ड ह्यान्ड स्कुटीलाई पुछेको पुछे गरेर नयाँ बनाउन आँटिसी क्या? यत्तिको मेहनत गरेर नि कुनै कम्पनीमा गएर झ्यालडोका पुछे कि भए नि महिनाको 20,000को तलब।
हो, 20,000 पाउँथे। साँच्चै बुवा, यो स्कुटीलाई कति पैसा पर्यो हौ?
किन दिन आँटिसी क्या? 20,000 पऱ्यो, 20,000।
जम्मा 20,000? होइन है बुवा, यो स्कुटर हो कि साइकल हो हौ? 20,000मा आउने।
अब 20,000मा स्कुटर आउँछ? प्याडे बोको सहित 20,000 दिएको। अब त आफै भन्दा कति पऱ्यो होला?
ए, त्यही 30-35 हजार त परेको रहेछ नि।
ए समुदाय लौ न, मेरो बाख्रा करा करे गरेर तपाईँको त्यो बेडा बोको छोडिदिनु नि।
अब ब्याडको बोको भए पो छोडिदिनु, ब्याडको बोको त यी विमल दाईको स्कुटीसँग साटियो, खसी भए हुन्छ।
खसीले हुने भए भए म बोको खोज्दै हिँड्ने दुनियाँ घर घर। ए खुइली, त्यो विमल दाईको सम्म मेरो बाख्रालाई तेरै स्कुटीमा हालेर लैदिनु लैदिनु ल।
तपाईँको बाख्रो बोक्नलाई किनेको स्कुटी हो र यो?
औ बाख्रा बोकिदिनुहोस् भने मलाई बोक्नु त तेरो स्कुटरमा।
गोरु बोक्न पनि त किनेको होइन नि स्कुटर।
हेर्नु त त्यहाँ गोरु भने कि होइन, तपाईँ छोरी के विधि माते कि हो?
अनि गोरुलाई गोरु नभनेर के खच्चड भन्छन् त?
झन् छोरीलाई पनि सम्झौलान् भनेको त उल्टै तपाईँ पनि त्यस्तो।
नसकिने भो बाबै तपाईँहरूसँग आइज।
ए ठेकदार साहब, कहाँ हिँडेको भनेको? मेरा घरमा आएपछि एक कप चिया पनि नखाइ जान दिन्छु म?
गोरुले कहिले चिया खा देख्नु भएको छ?
त्यसो भए कुँडो खान्छौ त कि दुई मुठा घाँस खान्छौ?
पुग्यो, योभन्दा एक शब्द पनि नबोल्नु। होच्याउनेको नि एउटा हद हुन्छ नि।
बुवा ल म नि एकछिन गाउँ घुमेर आउँछु ल स्कुटीमा।
ल अलिक चाँडो आइज है। 8-9 क्लासदेखि स्कुटी स्कुटी भनेर कराउँथे, बल्ल यसको इच्छा पुरा भयो। छोराछोरीको खुसी नै बाबुआमाको खुसी हुँदो रहेछ।
होइन खुइली खै
बाहिर गएकी छे।
होइन चाहिँ भन्नु बरु बाहिर भन्नाले त कुन देश गई गर।
अब बाहिर भन्ने बित्तिकै विदेश मात्रै हुन्छ र? गाउँ डुल्न गएकी छ नि एकछिन बाहिरतिर। अनि किन खोजेको खुइलीलाई?
अब त्यसलाई मनपर्ने तामाको अचार ल्याइदिएछु गर, खाली भनेर खोजेको पनि गर।
अनि खुइलीलाई ल्याइदिएको तामाको अचार खुइलीका बाउले नि खाए हुन्छ होला नि त।
खुइलीको बाउले मात्रै होइन, हजुरबाले, कुप्रेजी बाले, जिजु बाले 7 पुस्तासम्मले खाए हुन्छ।
ल भयो भयो पुग्यो, खैलो।
होइन यो गाउँका मान्छेलाई के भयो? रौँ रौँमा तेज भएका छन् है। अब बाख्रालाई बोको खोज्न गएको, न्यु खोज्न गएको त भयो। अब एउटा बिहारको बोको चाहिँ आफैले नपाली भएन। पान खाएर नथुक्नु होला। अब पान खाएर नथुके के भात खाएर आएर थुक्नु त के लेखे होला। ल ल नगर। होइन घरमा गएर बोका खोज्नुभन्दा त बिहाडे बोको हुनेहरू हाजिर हौँ भनेर फेसबुकमा स्ट्याटस हालिदिन्छु आनन्दै। ओहो होइन त्यसो पनि नगरौँ। अब इन्डियातिर भए साथीले चाहिँ मेरो घरमा बिहाडा बोको छ भन्यो भने त यो बाख्रा लिएर इन्डिया कसरी जानु हौ? आइज।
ओइ जय। हजुर। त्यो म्याकुरीको बाउ केटी भनेपछि हुरुकै हुन्छ होइन?
हुरुकै हुन्छ रे, एकदम हुरुकै हुन्छ।
अनि हल्का गाँठ भएको मान्छे पनि हो नि?
गाँठ भएको मान्छे रे, एकदम गाँठ भएको मान्छे।
ल ठिक छ, आज त्यसो भए त्यसलाई दह्रो प्र्याङ्क हान्नुपर्छ अनि त्यसको हल्का पैसा पनि धुत्ने बुझिस्। मुभ।
बिर्दोजी, ओ बिर्दोजी, ओ हेलो बिर्दोजी,
होइन यो बिर्दोजी बिर्दोजी भन्ने को हो?
म हो
ए तिमी कति वर्ष भयो?
13 वर्षको।
अहिले गाला साला फुट्ने गरी हिर्काउँछौ नि। 13 वर्ष मान्छेले 60 वर्ष मान्छेलाई जिलाएर बोल्न मिल्छ?
सम्झाउन आएको मान्छेलाई के हजुर तपाईँ भनौँ त म?
ल यस्तो भुराले मलाई सम्झाउने रे। अनि के सम्झाउन आयो त बाबु?
दिलमाया छेत्री भनेको मेरो मम्मी हो। अस्ति धारोमा जिस्काउनु भएको थियो अरे तपाईँले। अब पनि यस्तो गल्ती दोहोऱ्यो भने राम्रो हुने छैन।
अच्छा होइन, बुइनी जिस्क्याउँदा दाइले थर्काएको कुरो थाहा थियो, छोरी जिस्क्याउँदा बाउले थर्काएको कुरो थाहा थियो, तर यसरी आमा जिस्क्याउँदाखेरि छोराले आएर थर्काएको चाहिँ थाहा थिएन। ल
के भयो दाजु?
के हुनु नि बाबु, एकजना बहिनीलाई अस्ति धारा नुहाउन लगायो बेला जिस्काइदिएको थिएँ, छोरो चाहिँ ल्याएर नराम्रो थर्काएर गयो। अनि बाबु आज कताबाट बाबु?
अस्ट्रेलियाबाट एउटा साथीले दुईवटा घडी पठाइदिएको छ। एउटा घडी चाहिँ मैले लगाएँ, अब एउटा घडी चाहिँ तपाईँलाई बेचौँ कि भनेर आएको। तर घडी चाहिँ एकदम अनौठो टाइपको छ क्या।
अनौठो टाइपको भने चाहिँ कस्तो बाबु, एकचोटि हेरौँ त।
तपाईँले मिस्टर इन्डिया भन्ने फिल्म हेर्नु भएको छ?
हेरेको छु नि, चारचोटि हेरेको छु।
हो, त्यस्तै घडी मसँग छ।
ए बाबु यो त आलु घडी जस्तो छ नि।
तपाईँले यो कुन एङ्गलबाट आलु घडी जस्तो देख्नुभयो? यो त म्याजिक घडी हो। यहाँ सुन्नुहोस्, तपाईँले यो घडी लगाएर हिँड्नुभयो भने तपाईँले सबैलाई देख्नुहुन्छ, तर तपाईँलाई कसैले देख्दैन। सोच्नु त कस्तो रमाइलो जिन्दगी हुन्छ। ओ दाजु, के हो पुरै कल्पनामा डुबिसक्नुभयो क्या हो? घडी किन्ने कि नकिन्ने?
ल किन नकिन्ने नि, किन्ने बाबु किन्ने, यति राम्रो घडी नकिनेर हुन्छ? बरु घडीको दाम कति हो?
1500 हो।
1500? के को 1500 नि, 2000 दिन्छु।
ल यो पैसा तिमी ल्याऊ, घडी मलाई देऊ।
अनि दाजु यो घडी लगाएर चाहिँ गलत काम चाहिँ नगर्नु नि फेरि।
गर्दिनु बाबु गर्दिनु, यो घडी बाँधेर समाजसेवा गरेर हिँड्छु। जहाँ जहाँ समाजसेवा गर्नुपर्ने छ नि त्यहीँ त्यहीँ पुगेर समाजसेवा गर्छु बाबु।
हेलो, अँ मैले त स्कुटी किनेँ नि त। अनि आजभोलि त नि यो बाटोमा गाडी कुरेर बसेको मान्छेहरू देख्यो कि रिस उठ्छ यार मलाई त। त्यही त, अब अहिलेको जमानामा पनि एउटा स्कुटर नभइकन हुन्छ त यार। सुन्न, आफू त अब ब्याङ्क ब्यालेन्स पनि खत्रै भएको मान्छे पर्यो है। यहाँ कोही कोही मान्छे चाहिँ नि गर्मीले पाकेर मर्न आँटेका छन् बाटोमा होइन। म चाहिँ यहाँ स्कुटीमा घुम्दा घुम्दा नि जाडोले कक्रेर मर्न आँटिसक्यो। भरेतिर एउटा ज्याकेट किनौँ कि भनेर सोचिरहेको छु। तँ नि आइज न यसो कहिलेकाहीँ स्कुटीमा घुम्नलाई। फेरि यो स्कुटीमा हिँड्दा त नि हावाले सरर कपाल हल्लाएर क्या मजा आउँछ भने। आजभोलि त नि मलाई यो स्कुटीमा हिँड्दाखेरि हावाले टक्क कपाल हल्लाएन भने चाहिँ स्कुटी चढे जस्तै लाग्दैन भने। अब आफ्नै हो नि यार। अनि कहाँ कोही कोही जस्तो हो त। मैले के हो यो भनेको, फेरि यसो गर्दै गयो त।
आहा, म्याजिक घडी भने म्याजिक घडी नि हो। I love you. आहा, ओहो, अब यो गौँथलीलाई गएर क्र्याप अँगालो मार्छु। आखिरी मैले जे गरे पनि मलाई कसैले देख्ने होइनन्।
के गरेको विकास काका?
होइन, तिमीले मलाई देख्थ्यौ र?
नदेखेको भए मेरो थप्पड तपाईँको गालामा पर्थ्यो।
होइन, गाला त नराम्रोसित पो पड्क्यो त। घडीको ब्याट्री नै सकिएछ कि क्या हो?
के भयो गाउँखाली, के को हल्ला यो?
हेर न बाबा, यो बुढाले मलाई घ्याप्पै अँगालो मार्यो।
अँगालो मार्यो रे? होइन यो बुढा, अर्का छोरी चेलीलाई यति सजिलै अँगालो मार्न पाइन्छ? यसलाई अँगालो हाल्न मैले कति सङ्घर्ष गरेको छु थाहा छ तिमीलाई? बिहेको मण्डपमा बसेर सिन्दुर हालेर 400-500 जन्तीलाई मजाले खसीको मासु र भात खुवाएर अनि बल्ल ल्याएर अँगालो हाले मैले यसलाई। अनि तिमी चाहिँ जतिखेर मन लाग्यो उतिखेर मेरो श्रीमतीलाई आएर गुवाममा अँगालो हाल्ने? यसरी अँगालो त तिमीले आफ्नै श्रीमतीलाई पनि हालेको छैन होला।
बाबा, यिनको नियत ठिक छैन, खुर्क पुलिसलाई फोन लगाइहाल्नुहोस् त।
होइन, किन पुलिसलाई फुल लाउनु पर्यो भने?
दिन दहाडै महिलामाथि हातपात गरेपछि पुलिसलाई फोन नलाएर के चोरलाई फोन लाउनु त?
होइन, आज मेरो यो घडी बिग्रिया हो कि दिनै बिग्रिया हो?
हेलो इन्सपेक्टर साहब।
मैले के गरेँ यो? भाइ, ए भाइ उठ्देऊ न यार, भाइ उठेर म ठिक छु भन्देऊ न यार, I'm fine भन्देऊ न। ए भाइ फेरि कसको फोन? बाबुले पो फोन गरेको। हेलो बुवा।
अँ छोरी, जथाभावी स्कुटी नचलाऊ है, उहाँ तिम्रो ठुली आमाको छोरीले स्कुटीले हानेर मान्छे मारिछन्, लाइसेन्स नै रहेनछ, अब सिधै जेल जाने भयो नि तिनी।
हो र बुवा?
हो नि, मैले तिमीलाई त्यही सुनाउनलाई फोन गरेको। ल।
होइन, यस्तो बेला बाउले फेरि कस्तो खबर सुनायो यार। ए भाइ, भाइ उठ न यार। ए भाइ, यत्रो बोलाउँदा त हजुर दिदी गर्दै उठ्नु पर्ने त, मरै गयो यार। अब के गर्ने होला? हे भगवान्।
खुइली, यता कतै नयाँ मान्छे झोला बोकेको मान्छे देखिस् त?
झोला बोकेको नयाँ मान्छे?
अँ
देखेँ, भर्खर यता गएको छ, यता सिधै गएको छ, यता जा।
यता कहाँ पुग्यो फोन गर्नु पर्यो।
ए तेरि कहाँ कस्तो यिनीको मान्छेलाई पनि फोन गरेर बिहाल्न सक्छस्? जा न, भर्खर मलाई यतै गएको छ कि मलाई बिग्रेको छ मोबाइल भन्दै थियो।
यतै हो, यतै हो नि।
जा, जा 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 जा।
होइन लडाएर राखेको छ। होइन ए खुइली, यो स्कुटर चाहिँ किन लडाएर राखेको कि?
ए लडाएको होइन के, सुताएको। पेट्रोल सिद्धै छ कि अनि त्यही भएर स्टार्ट हुन्छ कि भनेर एकछिन सुताएको।
ए स्टार्ट गर्ने तरिका चाहिँ सही छ है तेरो।
ल ल।
ओइ खोइले, मेरो तर्ना ल्याएर के छोपे कि यहाँ?
के
केही पनि होइन भने अर्काले सुकाइरहेको तर्ना किन ल्याएकी त? आमा, यहाँ त मान्छे सुतिरहेछ त।
सुत्या होइन यार, मरा। मैले स्कुटीले भ्वाक्कै हानेको, पक्लकै गयो।
ला, यसले त मान्छे पो मारिछ, अब के गर्छिस्?
अब के गर्नु नि, यसलाई मैले मारेको तँलाई र मलाई बाहेक अरू कसैलाई थाहा छैन है। हेर केटी, तर म मिल्यो भने नि यसको लासै गायब पार्न नि सक्छौँ हामीले।
नगर, कहाँ म यस्तो कुरा मिल्न सक्छु?
मिलिस् भने नि 1 लाख पाउँछेस्।
1 लाख?
तँलाई नि म मेरो भैँसी पनि दिन्छु है, मेरो गरगहना सिक्री सबै थोक दिन्छु।
ल त्यसो भए म ओके, तँसँग मिल्न रेडी छु। बरु यसलाई के गर्ने, कहाँ लगेर लुकाउने?
यसलाई नि कसैले नदेख्ने ठाउँमा झाडीमा लगेर फालिदिनुपर्छ।
के रे, यो सब तिमीहरूले गर्दा भएको रे?
हो सर, हामीले यो रमाइलोको लागि भनेर प्र्याङ्क भिडियो बनाइरहेको थियौँ, यो दुर्घटना निम्तिन्छ भनेर चाहिँ सोचेको थिएनौँ।
सोचेको थिएन रे, एकदम सोचेको थिएन।
तँलाई बिचमा बोल्छस्, ठुलो मान्छे बोलिरहेको बिचमा।
ए त्यसो भए तिमीहरूको यो म्याजिक घडी झुटो हो?
झुटो हो रे, एकदम झुटो।
होइन है बुढा, तिमी चाहिँ के भएको नि? दुनियाँको श्रीमती समात्दै हिँड्नुपर्छ, तिमीलाई गलत काम नगर भने होइन।
बाबुले त भने हो नि, तर के गर्नु, मनले मानेन।
ल ल भो, तिमीहरूलाई माफ दिएँ। अबदेखि थाहा भयो होला नि, ब्याङ्कको नाममा अनैतिक क्रियाकलाप गर्यो भने मान्छे फस्न पनि सक्छ भन्ने। ल आजलाई जाऊ।
ओ दाजु सुन्नु न, मसँग अर्को घडी पनि दामी छ, लिने हो त?
त खुरुक्क यता जान्छस्, तेरो खपर सपर फुटाइदिउँ। मेरो अहिलेको 2000 रुपियाँ त।
कहाँ चाहिँ गएको होला त यो? अझ यसलाई खोजेरै दिन जाने भयो। सहरमा त मान्छे हराउँछन् भन्ने सुनेको थिएँ, यो त गाउँमै हरायो। एकचोटि फोन गर्न पर्यो। ल घन्टी त यतै बज्छ त। ल यो त यहाँ पो लडिरहेछ। राम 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 राम, कसले गरेछ यसको यो हालत?
ओ छोरीलाई स्कुटी किनिदिएर के भयो, आफू पैदल हिँड्नु परेको छ। तर यो पैदल हिँडाइमा पनि म चाहिँ दुखी छैन है, कमसेकम मेरो एक्सर्साइज त भएको छ नि। होइन ए गौथली, यसरी डोरी बोकेर रिसाउँदै कता हिँडे कि? यो रिसाउनुको कारण चाहिँ के होला?
ए
मलाई धेरै रिस नउठाऊ है, यसरी नै रिस उठायो भने कुन दिन म आत्महत्या गरिदिन्छु अनि थाहा पाउँछौ।
गर गर, मजाले आत्महत्या गरेर मरे हुन्छ। मर्ने मान्छेलाई कसैले छेक्दैन, जा मोर।
यो गौथली 100% आत्महत्या गर्न हिँडेकी, आज पनि यसको बुढासँग ठाक ठाक ठुकठुक परे जस्तो छ। अब यो मर्न हिँडेकी मान्छेलाई मैले के भनौँ भने ढुङ्गो टिपेर पक्लाक्क हानेर मारिदिने हो कि मलाई के पो गर्ने? ए ल, पुलिसलाई खबर गर्छु।
हेलो
इन्सपेक्टर साहब, हाम्रो गाउँको गौथली छ नि, रुपी सेक्ने जङ्गलतिर आत्महत्या गर्न जाँदैछ। लौ न चाँडो आउनु पर्यो, म पनि यी बाटैमा बसिराखेको छु।
ल ल हामी आइहाल्यौँ।
ओइ खुइली, पुरै टेन्सनमा हो कि क्या? अब टेन्सन नहोस् पनि कसरी, सुन भैँसी त सबै म लाँदैछु। अनि बरु भन्न, भैँसी म लिन आएको कहाँ छ?
गोठतिर छ, फुकाएर लैजा।
सुनहरू पनि रेडी पारेर राख्दै ल, म भैँसी लिएर आउँछु।
ओ मेला, ओ मेला, यहाँ आइज, यहाँ आइज न यहाँ।
के भयो?
ओ त्यहाँ हेर,
यो त जिउँदै पो रहेछ।
देखिस् नि होइन? अब गोठतिर होइन घरतिर लाग।
ठुक्क यसलाई चाहिँ यही बाटो यतिखेर किन जिउँदै फर्किनु पर्यो होला।
Thanks God, धन्न मेरो भैँसी र सिक्री बचायो यार।
तेरिका हो, यो पुलिसहरू आउन नि कत्रो टाइम लगाएको।
खोइ कता गयो गौथली?
यता गयो यता।
अनि तिमी किन यहाँ बस्या त? जानु पर्दैन पछि पछि?
अब जाँदा पो पछि पछि हुन्छ त। ऊ उहाँ गएर झुन्डिएर मरी भने आउँदा म एक्लै हुन्न? अनि यत्रो जङ्गलमा मलाई एक्लै डर लाग्दैन सर? ए सर, अब त्यो रुख चढेर झुन्डिएर मर्न पनि त 20-30 मिनट लाग्छ होला नि है।
हिँड
जाउँ जाउँ न सर, जाउँ त, अलिक चाँडो।
कता हो कता?
यता।
ओहो हो, कहीँ छैन, के गर्ने अब?
ए गौथली, गौथली, ए गौथली।
ए केटा, त यता जा, त चाहिँ यता जा।
गौथली, ए गौथली, गौथली।
इन्सपेक्टर साहब, तपाईँ र म चाहिँ यता बाटो पारी पो जाने हो कि क्या हो? यो बाटो पारी पो गयो कि क्या हो?
ल ल जाऊ।
लु जाउँ, यतै जाउँ।
तेरि कहाँ चाहिँ झुन्ने अलि त।
होइन सम्झै, त्यो गौथली होइन भने?
ल हो त, यो त जिउँदै पो रहेछ त।
त्यही त।
ए गौथली, तँ त अघि आत्महत्या गर्न हिँडेकी थिइस् होइन र?
होइन, कसले भन्यो तपाईँलाई म आत्महत्या गर्न गएको भनेर?
अनि आत्महत्या गर्न नहिँडेकी भए हातमा डोरी बोकेर अघि फन्केर किन हिँडेकी त? बोलाउँदा पनि नबोली किन?
बुढाले घरमा हिन्दी सिरियल हेरेर बसेको बेला गाई लिन आइज दाम्रो लिएर भनेपछि रिस उठ्दैन त? अझै पनि मलाई देखि रिस उठिरहेछ। कस्तो राम्रो सिरियल त छुटिसक्यो होला।
अहिले घर गएपछि 4 पाइ दुध खाएपछि खुसी लाग्छ तँलाई।
बेकारमा आत्महत्या गर्न गई मान्छे भनेर पुलिसलाई दुःख दिएर छड्नुहोस्।
हिँड छिटो, आफ्नोमा सिरियल छुटिसक्यो।
आऊ, तेरा सिरियलले गर्नु गर्छ।
गोलमाल हेर्नुभयो नि, कस्तो लाग्यो? तर यतिले मात्र पुग्दैन क्या, प्लिज गाइस होइन, यसलाई लाइक सेयर सब्सक्राइब कमेन्ट सब हानिदिनु पऱ्यो। के कसो मार्केट ब्रो?
हो एक्री हो है। अनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल लेखिदिनुहोस् ल।
आँच खुइली के हो अनि, दुईतिरबाट त पुरा एट्याक छ त हौ मलाई। अब उहाँहरूले जतिसुकै मलाई मन पराए पनि नि म चाहिँ हजुरहरूलाई मन पराउँछु उहाँहरूलाई भन्दा धेरै होइन। त्यही भएर हजुरहरू पनि मलाई मन पराउनुहुन्छ होइन? मन पराउनुहुन्छ भने चाहिँ तल कमेन्टमा लेखिदिइहाल्नु है, नत्र केटाहरूले उडाउलान्। त्यही हो कुरो होइन।
Subscribe please.
अङ्गालो मार्यो रे होइन ए बुढा, दिन डाँडै अर्का छोरी चेलीमाथि आँखा लाउने।
तपाईँले यो घडी लगाएर हिँड्नुभयो भने तपाईँले सबैलाई देख्नुहुन्छ, तर तपाईँलाई।
अब बोको त भए पो छोड्नु मैले। अब बोको यी विमलको स्कुटरसँग साटियो। खसी भए हुन्छ। सरी।
खुइलीको जोडी के राम्रो सुहाउँछ भने थिएँ, त कल्पनामै डुबिस होइन त। अनि तिमी चाहिँ के भएको नि?
कहिलेकाहीँ भइहाल्छ नि।
त्यसपछि मैले खाएँ।
मान्छे देखिस्?
कालो झोला बोकेको मान्छे देखिन। ए सरी, देखिन परे।
हजुर, यो हो गोलमाल।